आइतबारदेखि सबै प्रदेश, जिल्ला समन्वय समिति र स्थानीय तहमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले समन्वय गरेको अभियानको काठमाडौँमा एक कार्यक्रमका बीच उद्घाटन गरियो। अभियानको उद्घाटन गर्दै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले अभियानलाई अभियानकै रूपमा नलिन र हिंसा विरुद्ध आवाज उठाउन सबैमा आग्रह गर्नुभयो।
तर प्रत्येक पुरुषलाई तपाईँको बुवाको मुहारमा, तपाईँको दाजुको मुहारमा, तपाईँको सहयात्रीको मुहारमा, तपाईँको अगुवाको मुहारमा तपाईँले बलात्कारी देख्नुभयो भने चल्छ समाज। महिला र पुरुष सँगसँगै अगाडि बढेर यो हिंसाका विरुद्ध अभियान चलाउनु जरुरी छ। महिलाहरूलाई सेक्स सिम्बोलको रूपमा, एउटा अब्जेक्टको रूपमा हेर्ने यो खालको एउटा जुन आपराधिक मानसिकता छ, यो मानसिकतालाई बदल्ने कुरा सबभन्दा बढी जरुरी छ।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले अभियानलाई सबै प्रदेश तथा स्थानीय तहमा लगी प्रभावकारी रूपमा मनाउने बताउनुभयो। सन् 1991देखि सुरु भएको लैङ्गिक हिंसा विरुद्धको अभियान प्रत्येक वर्ष नोभेम्बर 25 तारिकदेखि सुरु भई डिसेम्बर 10 तारिकका दिन सम्पन्न हुने गरेको छ। नेपालमा भन्ने 2054 सालदेखि मात्रै लैङ्गिक हिंसा विरुद्धको विभिन्न कार्यक्रम गरी मनाउन थालिएको हो। गएको मङ्सिर 2 गते मन्त्री परिषदको निर्णय अनुसार महिला हिंसा विरुद्धको अभियान दिवस भने नोभेम्बर महिनाको 25 तारिकमा मनाउन लागेको मन्त्री थापाले बताउनु भएको छ।
महिला हिंसा विरुद्धको अभियानमा लाग्नको लागि स्थानीय तहका, प्रदेश तहका जिम्मेवार जनप्रतिनिधिहरूको बीचमा अबको दिनमा हामी महिला हिंसालाई नियन्त्रण कसरी गर्न सक्छौँ, हाम्रा आगामी खाका के हुनुपर्छ भन्ने बारेमा छलफल गर्नको लागि हामीले सातै प्रदेशमा यो कार्यक्रम, यो अभियान सुरु गर्नको लागि यो कार्यक्रम राखेका छौँ।
महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय र राष्ट्रिय महिला आयोगको नेतृत्वमा सञ्चालन गरिने अभियानमा यस क्षेत्रमा क्रियाशील संस्थाहरूले 2 साताको अवधिमा दैनिक महिला हिंसा विरुद्धका सचेतनामूलक कार्यक्रम गर्ने तयारी गरेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।